र सम्पूर्ण हाम्रो स्मल फुडकार्ट एसोसिएसनका सम्पूर्ण परिवार है लाई मेरो नमस्कार। र आज हामीले फेरि पनि यहाँनिर अस्ति है जुन माछा मरेको थियो त्योहरू एकदमै निट एन्ड क्लिन गरेर निकालेर है यहाँनिर फेरि अब अहिले एकदमै साफसफाइ फाँडफुँड राम्रो भएर है राम्रो बनाउँदैछौँ स्मल फुडकार्ट एसोसिएसन है। अनि साथसाथै मिरिक टुरिज्म डिपार्टमेन्ट है, स्वयं म एटी राई है। र त्यसले गर्दामा तपाईँको यहाँनिर तपाईँहरूले यो दृश्यहरू देख्नु भएको थियो है। अहिले एकदमै निट एन्ड क्लिन भइरहेको छ मिरिक होइन। र पर्यटकहरूलाई त्यस्तो कुनै अब यो है दुर्गन्धहरू छैन। हामीले अहिले यो निकालिरहेका छौँ है। त्यसले गर्दामा हाम्रो पारिपट्टि पनि दाजुभाइहरूले गरिरहनु भएको छ भन्दा उतापट्टि हाम्रो दिदीबहिनीहरूले एकदमै राम्रोसँगले साफसफाइ गरिरहेको छ है। र अहिले एकछिनबाट सायद हुनसक्छ यो म्युनिसिपालिटीको हाम्रो साथीहरू पनि आएर यो हामीले थुपारेको जुन चाहिँ यो मैलाहरू छ उहाँहरूले अहिले बाटल बुटुल है गर्नुहुन्छ होला जस्तो हामीलाई लाग्दैछ। र हाम्रो जग्गामा हामीले नै अब गर्नुपर्छ है। र यो एउटा टुरिस्ट प्लेस हो। यो टुरिस्ट प्लेस भएको कारणले गर्दामा हामीले एकदमै साफसफाइ राख्नुपर्छ।
साफसफाइ भन्दाखेरि पनि अगाडि चाहिँ मेरो हाम्रो फुडकार्ट एसोसिएसनको है जति पनि दाजुभाइ है दिदीबहिनी हुनुहुन्छ है उहाँहरूलाई नमस्कार छ मेरो होइन। त्यहाँदेखि यहाँ जति पनि वरिपरिको हामीलाई सहयोग गर्नुभएको छ, ग्लोभ्सहरू दिएर, कसैले चियापानी दिएर होइन हेल्पहरू गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अन्त एक नम्बरमा हाम्रो एटी सरज्यू हुनुहुन्छ। हामीलाई यस्तो काम गर्छौँ भने हामीले 10 महिना एक महिना चिताएको पनि थियौँ, यस्तो सफा मैलाहरू त परिरहेको थियो। त्यहाँदेखि उहाँले पनि हामीलाई है यस्तो अब गरौँ हामीले केही कुरो भनेर उहाँले भन्दाखेरि चाहिँ अन्त हामीले सल्लाह फल्लाह गरेर यताउता गरेर अहिले हामीले गरेको चाहिँ तपाईँको एक वर्ष हुन आँट्यो। जति पनि हामीले यो काम चाहिँ पहिला रफ काम गरेको थियौँ, सबै पुरा थियो जङ्गलहरू होइन, त्योहरू थियो, त्यो सबै रफ काम गरिसकेर चाहिँ अहिले चाहिँ हामी एकदम यो फिनिसिङमा छौँ, फिनिसिङमा हजुर गर्न चाहन्छु। र है हाम्रो मिरिकवासीले हामीलाई जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै है म आज स्मल फुडकार्ट एसोसिएसनलाई पनि म धन्यवाद दिन चाहन्छु।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major Readymade Garment Store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.